दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस्, सबैभन्दा पहिलो खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धनमा मन्त्रालय बाँडफाँडको टुङ्गो लागेपछि दलहरू मन्त्री छान्न आन्तरिक छलफलमा जुटेका छन्। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन आबद्ध दल र नेताहरूलाई मन्त्रीको नाम मागेका छन् भने उनी निकट एक नेताका अनुसार देउवाले बिहिबार मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्। तर दलहरूलाई आकांक्षीको व्यवस्थापन गर्न यति बेला मुस्किल र हम्मै हम्मै परेको छ। सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा र नेकपा एकीकृत समाजवादी भित्र मन्त्री बन्न आकांक्षीको दौडधुप चलेको छ। गठबन्धनमा रहेका दलहरूबीच निकै लामो रस्साकसीपछि भागबण्डा मिले पनि अहिले फेरि दलहरूभित्र गुट उपगुटको भागबण्डा मिलाउनै सकस झन परिरहेको छ। मंगलबार बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले काङ्ग्रेसलाई प्रधानमन्त्री सहित 8, माओवादीलाई माओवादी केन्द्रलाई 6, जसपा र एकीकृत समाजवादीले 4-4 वटा मन्त्रालय लिने सहमति भएको थियो भने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सहभागी भएका थिए। गठबन्धनकै अर्को दल राष्ट्रिय जनमोर्चाले भने यसअघि नै सरकारमा सहभागी नहुने घोषणा गरिसकेको छ। वर्तमान मन्त्रिपरिषदमा 25 सदस्य हुन्छन्। प्रधानमन्त्रीले 21 मन्त्रालयमा 21 जना मन्त्री र 3 राज्य मन्त्री नियुक्तका लागि सिफारिस गर्न पाउँछन् भने जसमध्ये पहिले 5 मन्त्री र 1 राज्य मन्त्री नियुक्ति भइसकेका छन्। बाँकी 16 मन्त्रालय मध्ये देउवाले एउटा मन्त्रालय आफैसँग राख्ने प्रस्ताव गरेका छन् भने माओवादी केन्द्र र एकीकृत समाजवादीले एक एक राज्य मन्त्री समेत पाउने सहमति बनेको छ। आकांक्षी धेरै छन्। दलभित्र पनि उपगुट र गुट र उपगुटको कुरा छ। सबै दलमा मन्त्रीको टुङ्गो लगाउन उत्तिकै समस्या भएको छ, गठबन्धनका एक नेताले भनेका छन्। बुधबार बेलुकासम्म सबैको टुङ्गो लगाएर मन्त्रिपरिषद विस्तार सहज होला उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकारको नेतृत्व मात्रै होइन, 7 मन्त्रालय र 1 राज्य मन्त्री पनि आफैसँग राखेका छन्। तर यदि हुँदा पनि देउवालाई काङ्ग्रेसभित्र आकांक्षीको व्यवस्थापन गर्न मुस्किल परेको छ। नेताहरू रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले आफ्नो गोटका लागि छुट्टा छुट्टै माग गरेका छन् भने देउवालाई आफ्नो गोट मिलाएर पौडेल र सिटौलालाई पनि भाग पुर्याउनु पर्ने बाध्यता रहेको छ। पौडेल समूहले आफ्ना एक्लैलाई 60 देखि 40 को भाग लगाउनु पर्ने भनेको छ। त्यसो त देउवाले आफ्नो भागमा पर्ने संख्या बराबरका मन्त्री भने बनाइसकेका छन्। गृहमन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री नारायण खड्का, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ देउवाकै विश्वासपात्र रहेका छन्। दर्शकबिन, अन्ततः सत्तारूढ दललाई मन्त्री छान्नै सकस परेका छन् भने आकांक्षी धेरै हुँदा यति बेला सरकारभित्र भाँडभैलो मच्चिएको छ। दर्शकबिन, यसैबीच मन्त्रीको नाम टुङ्ग्याउन दलहरू छलफलमा रहेका छन् भने नेकपा यसले उपसभामुखमा रामकुमारी झाँक्रीलाई पठाउने निर्णय गरेको छ। सत्ता गठबन्धनले मन्त्रालयको भागभण्डालाई अन्तिम रूप दिने तयारी गरेको छ। हिजो बसेको गठबन्धनको बैठकले मन्त्रालयको भागभण्डा टुङ्गाएको थियो भने हिजोको सहमतिलाई अन्तिम रूप दिएर कार्यान्वयनमा लैजाने तयारी भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको निजी सचिवालयले जानकारी दिएको छ। हिजो साँझ मन्त्रिपरिषद विस्तार गर्ने भनिए तापनि मन्त्रीको नाम टुङ्गो लाग्न नसक्दा विस्तार हुन सकेन भने आज साँझसम्म टुङ्गो लगाएर सके आजै नभए भोलिसम्म मन्त्रिपरिषदलाई पूर्णता दिने प्रधानमन्त्री शेरबहादुर देउवाले तयारी थालेका छन्। शीर्ष नेताहरूबीच भएको छलफल अनुसार सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले कुल 8वटा मन्त्रालय पाउनेछ भने अहिले गृह, परराष्ट्र र कानुन मन्त्रालय लिइसकेको उसले अब सञ्चार सहित 5वटा मन्त्रालय लिने भएको हो। काङ्ग्रेसले पाउने सबै मन्त्रालय टुङ्गो लागेपछि मन्त्रीबारे आज दलमा छलफल गर्दैछन्। अर्थ र ऊर्जा मन्त्रालय लिइसकेको माओवादी केन्द्रको भागमा कुल 5वटा मन्त्रालय परेको छ। मन्त्रीहरूको टुङ्गो लगाउन माओवादीले आज दिउँसो 1 बजे स्थायी कमिटिको बैठक बोलाएको छ। यस्तै एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने समान 4-4 मन्त्रालय पाउने भएको हो। जसपाले भौतिक पूर्वाधार, सङ्घीय मामिला तथा सामान्य प्रशासन, वन, कृषि तथा पशुपक्षी मन्त्रालय पाउने लगभग टुङ्गो लागेको नेताहरू बताएका छन् भने कुन मन्त्रालयमा को जाने भन्ने विषय टुङ्गो लगाउन नेकपा एकीकृत समाजवादीले स्थायी कमिटिको बैठक बोलाएको नेता मेटमणि चौधरीले जानकारी।
दिएका छन्। नेकपा यसले उपसभामुख पनि पाउने बताएको छ भने नेकपा यसले उपसभामुखमा नेत्री रामकुमारी झाँक्रीलाई पठाउने तयारी गरेको छ। 29 असारमा प्रधानमन्त्री बनेका देउबाले दुई पटक मन्त्रीपरिषद विस्तार गरेका छन्। उनले 5 मन्त्री र 1 राज्य मन्त्रीको भरमा सरकार चलाउँदै आएको छन् भने पछिल्लो समय निकै चर्को आलोचना समेत खेपिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता मन्त्रालयको भागभण्डा टुङ्गिएपछि सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपाले कार्यकारिणी समिति बैठक बोलाएको छ। दलका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन जसपाले बिहान 11 बजे केन्द्रीय कार्यकारिणी बैठक बोलाएको हो। बैठक पार्टी कार्यालय बालकुमारीमा बस्ने जसपा सांसद प्रमोद शाहले बताएका छन्। बैठकको मुख्य एजेन्डा पार्टीका तर्फबाट सरकारमा सहभागी हुनेको टुङ्गो लगाउने उनले बताएका छन्। जसपाको यसअघिको बैठकले मन्त्रीहरूको टुङ्गो लगाउन पार्टीका अध्यक्षहरू यादव डाक्टर बाबुराम भट्टराई र अशोक राईसहित 3 सदस्यलाई जिम्मा दिने निर्णय गरेको थियो। जसपाले उपसभामुख सहित 4वटा मन्त्रालय पाउने भएको छ भने मन्त्रालयको सङ्ख्या थोरै र मन्त्रीका आकांक्षीको सङ्ख्या धेरै भएपछि जसपाले मन्त्री टुङ्गो लगाउन सकस भएको छ। सत्तारूढ दलले आजै मन्त्रीको टुङ्गो लगाएर प्रधानमन्त्री शेरबहादुर देउबाले भोलि शपथ बुझाउने बुझिएको छ। यसैबीच जसपामा मन्त्रीका आकांक्षीको सङ्ख्या धेरै भएसँगै कार्यकारिणी समितिको बैठक बस्ने भएको हो। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी हुने मन्त्रीको नामावली टुङ्गो लगाउन स्थायी कमिटिको बैठक बोलाएको छ। आज बुधबार दिउँसो 1 बजे बोलाएको बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्गो लगाउने जनाएको छ। स्थायी कमिटी सदस्य गणेश शाहले दिएको जानकारी अनुसार यसअघि पनि मन्त्रीको टुङ्गो लगाउने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएकाले आज पनि सोही निर्णय कायमै रहन सक्ने सम्भावना पनि छ। माओवादी केन्द्रले अर्थ र ऊर्जा मन्त्रालय लिइसकेको छ भने अब शिक्षा, श्रम र भूमि सुधार मन्त्रालय पाउने भएको हो। लामो समयपछि हिजो सत्तारूढ दल गठबन्धनहरूले मन्त्रालय बाँडफाँडमा सहमति कायम गरेका छन् भने अढाई महिना बितिसक्दा पनि सरकारले पूर्णता पाउन नसकेका बेला सत्ता गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँडपछि मन्त्री छनौटमा जुटेका हुन्। दर्शकबिन, यता भने प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले आज विश्वासको मत लिने भएका छन्। आज विश्वासको मत लिनका लागि प्रदेशसभा अधिवेशन आह्वान गरिएको छ भने गत बुधबार असोज 13 गते मुख्यमन्त्री तथा मन्त्रीपरिषदको बैठकबाट मुख्यमन्त्री राउतले विश्वासको मत लिनका लागि प्रदेशसभा अधिवेशन आह्वान गर्ने निर्णय गरेको थियो भने सत्तारूढ दल जनता समाजवादी पार्टी विभाजन भएपछि संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री राउतले विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री राउतले विश्वासको मत लिन एक साता अघि नै प्रदेशसभा सचिवालयलाई परिपत्र गरेका थिए। आजदेखि नै प्रदेशसभाको सातौं महाधिवेशनमा आह्वान गरिएको छ। संविधानको धारा 188 को उपधारा 2 अनुसार मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सत्ता साझेदार दल विभाजन तथा आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रावधान छ भने गत भदौ 9 गते जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन भई महन्त ठाकुर नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको प्रमाणपत्र निर्वाचन आयोगले दिएको थियो।